कता? अलिकति हटाइदिउँ त, यसले डिस्टर्ब गरे जस्तो छ यहाँ। गाह्रो छ हौ यहाँ तिन चुलामा। ल दाजु, अलिक थोरै भएन त्यो? अब यताको लागि चाहियो?
चाहिँदैन।
अब चाहिएन।
चाहिँदैन।
युमा थेवा।
पिरा बिना बस्यो भने त।
चिसो पिरा बस्नु दाजु, ए भदै काठो पिरा चिसो पो छ त यहाँ त।
हाम्रो काकाले खलाई नि पानी खनाइदियो जस्तो छ।
यो यहाँ खलाउँदाखेरि आफै पोख्यो होला।
बिहानीको मिल मेरे पर्सेली। सुतिराखेको होला नि त्यो। अहिले उठाउनुपर्छ नि त्यसलाई। अब उठाइहाल्दा नि भयो। अब गर्छु। हजुर, ऊ यहाँ तलतिर नि, उ तल। उता ल हिँड्नु, हिँड्नु त उता ल। बाजे माला नलिनु भएको? यो 200 रुपियाँको पैसा हालिदिनु त भएको छैन नि? पैसा त हालिदिनु भएको छैन नि?
म यहाँ गजेन्द्रगढ लानुपर्ने, मैले कभरी काठमाडौँ गएर भरे लिएर आएको।
ए, तपाईँको आफ्नै लिएर आएको त? यहाँ नि हो। अब यसको काल आएको होइन, यो त सुति पो जान्छ है। पर्साइदिनु न त्यतिकै। यो त यसको दिन नपुग्दा उठ्दैन पो त। ल जा, लु जा सबै।
भयो, भयो।
आमा, कति सानो छ? हँ? सुताएर यो गर्नु पर्दैन हजुर? सुताएर भदै, सुताएर। सुबानी छ नि, सुबानी त।
देवेन्द्रलाई हान यता देब्रेपट्टिबाट।
हँ?
हानिहाल न त्यतिखेर, कम्ती ल्याउनु पर्ने थियो।
ल, ल, ल।
अब नचलाउनु, छोडिदिनु।
एकैचोटि गयो अब।
ए, नानो न नानो अब।
बिचरा।
नानो, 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 टोक्छ। एकछिन हेर।
ए, जान्छ होला नि निस्केर।
पछाडि हाने नि
कहाँ? ल्या, ब्लड गयो नि। ओहो।
हान्नुपर्ने यहाँ हान्नुपर्ने के मैले?
भेटेन नि कि के भयो?
भेट त खै त।
भेटेन होला हौ।
हुन्छ बोजू यहाँपट्टि।
ल, ल। निस्किजानु आँट्यो पो।
म त यहाँबाट
ओके।
कोर्नु, कोर्नु।
अझै पनि नभए त सूत्र छैन, छैन?
कोर्नु न।
निस्किजान्छ।
आया।
अब भइ पो जान्छ एकैछिनमा। चन्द्र यहाँ पनि हालिदिउँ, यतापट्टि यो डाँडोमा पनि।
अनि कत्रो मासु पनि पकाएर पठाएछ हौ।
हँ?
के गर्ने
यो त पकाउँदा हुन्छ नि होइन?
यो चाहिँ पानीले हान्नु पर्छ।
फुपूले हान्दैन।
मैले पर्सिदिनु दाजु एकछिन अरे।
एकछिन तान्नु।
खोइ म तानिदिन्छु हौ, कि छुनु हुँदैन?
हुन्छ। अनि त यहाँ
हात काट्छ है, हात हात।
तिन ठाउँ।
अलिक। तिन ठाउँ। अर्को।
यहाँ।
भयो।
अर्को त्यति नै, अरू पनि तानिदिनुपर्छ।
अब सानो फेरि काट्दा हो यहाँ।
ल।
यहाँ त।
लुजा मासु भाग लाग्छ जति गर्नुभयो त। अनि देउतालाई पनि के के दिनुपर्ने नि दाजु? यो सबै देउताको भाग होइन, यो देउताको भाग।
यो खानु हुँदैन।
आ हात काट्छ होला, म तानिदिन्छु भदै बरु।
पानी चोखोले यो।
चोखो पानी ल्याउनु।
यो यता त पोलो पकुवा हुन्छ कि यो ओक्सा थोक्सा यो चाहिँ।
फुपूले न पर्छ दिनु अब
पानी ल्याउनु दाजु।
यहीँ छ।
ए त्यसले पर्छ त हुन्छ होइन, यसो हामीले पर्साउनु पर्छ कि दाजु? जसले पर्छ।
फुपूले पर्छ त्यो टोटै।
खोइ म पर्साइदिन्छु नि त।
एकछिन एकछिन नानी।
हजुर।
पढ्न सकेको।
जोक त भयो दाजु।
हुन्छ हुन्छ।
हुन्छ भनिदिनु अरे।
तौलिनु तौलिनु तौलिनु।
जति यहाँ आइसक्यो सक्यो। हुन्छ हुन्छ, यहाँ त आइसक्यो नि त सामान।
यो देउतालाई भाग भइसक्यो होइन दाजु?
अन्त खान पाइयो।
देउताले खानु पायो, अब हामी मान्छेले खाँदा हुन्छ होइन? खोइ तानिदिनु भदै।
एकछिन एकछिन न, यहाँ ऊ नै बाँडी नै सकेको छु।
सक्यौ?
अँ।
हात काटी पठाउनुहुन्छ ल।
यत्रो चाहिँ कि।
हात काटी पठाउनुहुन्छ ल।
ए।
यो चाहिँ तानिदिनु होला। ए हात काट्छ भदै ल्याउनु हो कि यो भदैले पनि हात उयो गरी पठाएछ।
आगोले पोली पठायो नि।
लु भयो।
ए तिनवटा।
कसरी पोल हो त्यति। यो भाग चाहिँ यो चाहिँ बुढी मान्छेको, यो तुम्याङको, यो यता चेलीको।
त्यो चाहिँ
लु पक्रिनु फुपू।
हात काटी पठाउँछ होला नि।
है भोलि पर्सि मासु बाँडी खाँदा।
ल।
मिसाउनु।
तिनवटा लु भइहाल्यो त। देउतालाई खुसी बनाउन कति गाह्रो रहेछ त होइन? अब यति दिँदा पनि खुसी भएन भने त अनि।
पुतै। ल।
पर्सिदिउँ दाजु?
रेडी।
यसलाई चाहिँ।
यसो पर्सिदिनु यो हातले।
पोलो पकुवा।
फुपूले।
यो हातले। यसो गरेर यसो गर्दा हुन्छ।
यो पोलो पकुवा।
यसो गर्नु।
ए यसलाई मात्रै।
यसलाई मात्रै लु पर्सी है, लु लु भयो।
बस।
अब भयो।
उता।
यति नै।
उता।
उता यति नै।
यो त पोलो पकुवा भयो अहिले एकछिन।
उता।
यो माछाले त कुट्छु होला।
म यहाँ भिडियो बनाइदिएको ल, मासु काटेको। भिडियो बनाइदिएको मैले। हजुर, कति केजी लगिसक्यो तल? म टिपेको बनाएको छुइनँ नि।
टिपेको छौ अनि भेजो ल्याएर आएको भन्दैन थियो त।
अनि यो भइहालेछ त, त्यहाँ जति लगेको टिप्न हाम्रोमा मिलाएर अब।
कति केजी भनिरह हाम्रोमा दाम जोखेर राखिहाल्छ।
हाम्रोमा 8 केजी घरमा। होइन, 8 केजी त कन्फर्म राख्नुपर्छ मासु 8 केजी।
जाँदैनौ?
हुँदैन। आन्द्रा के खोइ आत्मा गाडी कहाँ जानुभयो? आन्द्रा के लाउँदै हुनुहुन्छ? आन्द्रा राम्रो त देखाउनु न, हाराल त हेर्दैन त हौ, यति राम्री भएर आन्द्रा केरा बिचरा उसको बोर्की मजाले बनाउनु। सुँगुरको आन्द्रा एकदम धेरै मिठो हुन्छ होइन? अब एकछिन पकाएर खानुपर्छ है हामी सबै भएर। छैन, अब एकैचोटि मासु पकाएर दिउँ भनेको। आन्द्रा पनि खासै धेरै थिएन क्या हो नि। सुँगुर त हाम्रो त के हो भन थिएन रहेछ हौ। 45 केजीको हाराहारी गरेको त दोलाखाको मासु नपर्दछ नि। भुँडी सानो न हाम्रो त बढ्दैन थियो होला हौ राख्दा पनि। चोखो छिटो जानु।
मासु हाम्रो तर्फबाट तिमीलाई।
हजुर, के को थले भ्याउँछ? 2 केजीको चाहिँ होस् है झ्यापै। 7 केजी हाम्रो होस्, 7 केजी जति बनाउनुपर्छ होला।
7 केजी मात्रै?
राम्रो जोख है कान्छा, यहाँ तिमीलाई म हिरो निकालेको छु हँ?
घरमै त राख्ने होला नि त।
कोसेली नि।
अनि के 2 केजी
घरमा त त्यहाँबाट निकालेर राम्रो मासु गर्ने।
जानु अँ हुन्छ, त्यो हुन्छ, जति पुग्दैन त्यति होस्, छोडिदेऊ। ए उयो खुट्टा पनि निकाल त।
साग ल्याउने झ्याप्पै खुट्टा।
निकाल्देऊ त्यो।
को लागि चाहिँ कोसेली?
जसलाई हो भने बनाउ न त्यति। त्यो कति हुन्छ त्यो?
खुट्टा त लाउनु पर्छ नि हौ।
हँ? कति पुग्यो? 2 केजी ठ्याक्कै पुग्यो। ल लाउ त्यो पनि त्यसो भने।
कुकरमा सिटी उसिनी हाल्नु पर्दैन हजुर।
हँ? ल।
घरमै त हो नि यो, होइन?
अँ।
अन्त किन पुऱ्याइराख्नु र नि घरमै 2 केजी नै हो भनेर, होइन?
कोसेली अँ दाजु, त्यो डल्लै ल।
यो त अलिक उयो भयो कि क्या हौ, तर हुन्छ नि।
यो यस्तो यस्तो बनाउँछ कि।
त्यो न अँ हुन्छ।
2 केजीमा त्यहाँ छ नि, यता यो मासु हो नि त कुरा गर।
2 केजी पुग्यो नि, होइन?
2 केजी होइन?
ए 3 केजी भयो। 3 केजी भयो।
औ त्यो ल्याउनु एउटा।
3 केजी होइन एकछिन काका, 3 केजी भयो होइन, यिनीहरू चाहिँ फाल्टो फाल्टो। 4 केजी।
ए अब यहाँबाट लाने।
अब काका अँ त्यो चाहिँ 2 केजी फाल्टो भयो।
ए ल।
5 केजी भयो। 7 केजी मात्रै राख्नुपर्छ होला हौ, घरमा मिलाउनु
यहाँ 5 केजी भयो। ए।
3 केजी भएको छ, उता 2 केजी, 5 केजी, 6 केजी।
आधा केजीको जोक त्यसो।
मणि बुढो फल्काइ कान्छी।
यता।
यो पनि।
कति केजी भयो?
ल यो कान्छी राख।
1, 2, 3, 4, 5, 6 केजी।
अब 1 केजी उठाउनु पर्छ।
6 केजी, 7 केजी मासु त अनि ल।
ल लगेर।
7 केजी हो है यो घरको टिपिस।
7 केजी हो हजुर। 7 7 14।
खुट्टा काटिदियो।
म त लान सक्दिनँ कि क्या हो। ल 7 केजी मासु गयो हाम्रोमा। लु मासु राम्ररी जोख है कान्छा। लु अँ हाम्रो हिरो भाइहरूले मासु जोख्दैछ यहाँ खतरारी। दाजु यहाँ त उठि पो सकेछ त हौ। ए यहाँ राखिराख्नुपर्छ होला मासु त। यो झुन्डाइ चाहिँ राख्नुपर्छ होला मासु। यहाँ बिरालो छिर्यो भने त बिजोग बनाउँछ है फेरि। ए त हात दुखेन। ओइ कति तातो तातो। ओइ के हो यो यस्तो? 8। झन् यस्तो खतरा खायो है। कस्तो सासै टिप्नु खोज्छ त घाल त। फाइनल्ली मेरो खाना पनि पाक्यो होइन काम गर्नेको लागि। अब चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ। मैले चाहिँ भात पनि बसाएँ होइन। मेरो भात पाक्यो, अब मैले सब्जी रेडी पार्नुपर्ने हुन्छ। मासु धमाधम काट्दैछन् तलतिर चाहिँ होइन। तिरिक यो चाहिँ ब्लड है, आन्द्रामा लगाएर खान लागेको। त्यो धेरै लाउन नि यो चुन्छ होला है। यो चाहिँ आन्द्रा भेजा। होइन त्यो चुयो, आमामामा ब्लडै ब्लड भयो। आन्द्रा ब्लड अनि यसमा चाहिँ याङमेन घिउ मिसाएर खान लागेको होइन।
कामदारीहरूलाई चाहिँ अघि खानासाना पकाएर सब्जीहरू पनि अगाडि नै पकाएर दिइसक्यौँ। हामीले चाहिँ अन्तिममा आन्द्रासँग खान आँटेको, अरू चाहिँ सबै खाएर गइसके काम गर्नेहरू चाहिँ। म चाहिँ आफ्नो लागि पकाउँदैछु याङबेन। यो आन्द्रा याङबेन मिसाएर खाने। याङबेन यहाँ अलरेडी बनाएको छु रेडी। मैले यहाँ यो लगाएको छु क्या, कस्तो डढ्यो क्या हौ। याङबेन थोरै लगाएको।
कति छिटो उसिनेर पनि
अँ, उता उसिने यता पकाएँ मासु। मासु खानुहोस्।
धेरै त नदेऊ मलाई त।
खानु न हौ मासु लु, हाम्रो आछिमीलाई पनि मासु खाने लु।
मासु खाँदै बसिरहनु नि।
खानु पऱ्यो नि। के खाने तातो पानी? छैन हौ, तर हाम्रो त पशुहरूलाई दिने घाँसै म
कुशल पनि सुत्यो।
सुत्यो।
सुत्यो कि कता?
रातभरि नि हौ, आज त म त एक घिउ सुतेको छुइनँ हौ। भन्दा नि 2 बजीदेखि 3 4 अनि 4:30 बजीसम्म त अनि 4:30 5 बजीसम्म त आइ त पुगिहालेको थियो मासु मार्नेहरू।
आइपुग्यो।
कति
तपाईँ साढे आइपुग्यो।
4 बजी नै पायो।
तपाईँ आएको।
4 बजीतिर आएको थियो। म त अघि सुरुमा त बोमिट आउनु खोजेर त्यो।
म भर्खर बिउजेको थिएँ, गलङ लङ गरेर म त केटाहरू रातभरि सुतेन कि भने।
अब भरे आफै आएर खान्छ होला नि पस्केर। यति खानुहुन्छ भात?
अलिकति
खानु।
के
सम्झिने गाउँमा गएर बिराम भएर आउनु। सम्झिने गाउँमा जाने अरे हौ।
जानु त कहिले कहिले।
त्यही भएर त यहाँ मासुहरू रेडी पारेको त अन्डा पनि उयो गरेको थिइनँ त मैले त। अब अन्डा पनि चाहियो होला नि।
अब चाहियो होला नि।
लु आमा छिराउनु सेलीको। मिठो छ, नुन खुर्सानी लाग्यो।
मिठो छ।
काँक्रा नबोलाएको के आन्द्रा खाँदैन।
खाँदैन। अघि पकाइदिएर।
हजुर।
अघि पकाइदिएँ खायो।
अघि पकाइदिनु हो।
के दाग्दा पनि
के भन्छ यतातिर मासु यताउता दिँदा दिँदै पुग्दै पुगेन करबटेतिर।
पुग्दैन नि।
खोर्सानी खाने?
बाँड्नु तर्ले पारेर पनि म त मासु बाँड्नु पनि जान्दिनँ, पुऱ्याउनै सकिँदैन।
हिजो राति पनि कुखुराको मासु खाएको, कुखुराको मासु खाएको हामी त हिजो राति। निलै पुगेको छैन। खानु खाना। त्यो भरे खानु। एकैचोटि उसिन्दा बुझिँदैन।
गेन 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 गरेर उठेर आउँदै थियो एउटा चाहिँ।
कुचा लाग्छ।
कुखुरा मार्नु लाग्यो लागै गरेर आउँदै थियो।
हामी त सुतेको थियो नि त त्यति बेला त।
बसिरहेको थियो।
मोबाइल हेर्दै बसिरहेको थियो।
कहाँ मारेको?
यहाँ।
सामाहरूमा।
ए।
हिजो बेलुका।
मार्नु छै पाएन।
किन कुखुरा मारेको?
खाएको बारेर।
मारेर खायो र।
ए, खोइ कोही थाहा पाइनँ।
कहाँ जानुभयो घरमा छ?
घरमा बसिरहेको। कतिजना आएको थियो अरे साथीहरू आज चाहिँ?
पाँचजना होला हौ।
हाम्रो केटाहरूले।
राति गरेको थियो। सुतेन अहिले आयो मेरो गयो अहिले आयो किन सुतेको हौ भनी हिँडेँ म चाहिँ। त्यो पो होला। ए म त यो सुटुक्क मासु खाँदै तर बुझा छ सानो हौ रातिबाट। अब कस्तो भयो भने के सुतेन भन्छु। ए सुतेको गर्छ हौ सुत्यो होला।
बिहान गयो फेरि 5 बजी नै।
कहाँ गयो?
हामी उठेर डाम डाम र डुल्नु गर्नु थाल्यौँ, तिनीहरू पनि उठेर गइहाल्यो।
ए माथि उ गरौँ। सुत्ता सुत्ता त रात थियो है उतै। को सुत्ता थियो सुत्ता त कहाँ को कुन आज सुत्यो आज त भने मैले।
कहाँकोहरू चाहिँ?
को त?
आँगनाकोहरू।
ए कहाँ आएको चाहिँ?
आँगनाकोहरू।
फेरि अहिले खाएको भए म यहाँ आउँदाखेरि बिहा हुनुले फेरि मचेको छ कि अब फेरि अब अघि पनि खाएको है मैले तर कहिले अलिक खाएको।
गरम गरम भयो भने त बिमार त हुन्छ।
हो नि गएको।
हाम्रो आउनु नआउने।
अब त नआउने, अब त भोलि त बिहान।
भोलि त बिहानै पो जानुपर्ने सम्धि गाउँमा त।
अझ
8 बजी पुग्ने।
यो
के? के के लानुपर्छ?
के
के के लानुपर्ने कोसेली?
मासु मासु।
अन्डा। रक्सी कतिको पिउनु?
रक्सी अघि।
तिलेन्द्र भदैलाई अलिकति।
नाति र त्यो नातिनी।
नाति र नि?
एकदम फ्याङ र भात खान्छ अरे भनेको थियो।
साँच्चै भात खाने?
मासु मात्रै खाने अरे।
अलिकति खाने भात।
है।
यहाँ भात लगाइदिन्छु भनेर।
ए मिठो छ।
मिठो हुन्छ हौ त्यतिले पनि। मासु उसिने खाए।
तिमी अब दे।
बाई बाई।
अरू खाना।
नखाने।
अरू त अरू खाना आएछ नि, अन्त खान्छ अहिले।
म धेरै पनि फेरि खानै सक्दिनँ कि मासु।
अन्त त्यस्तै।
हगाएको।
थोरै
बढी खानु पनि हुँदैन।
कसैलाई यसमा ओइ।
राम्रो छ है, सेल मारेन।
त्यहाँ।
म त खान्छु, यो खान्दिनँ।
पकाइयो लु मासु भात। मासु मिठो छ आमा?
कसले के खाएको रे, कसले के गरेको रे?
के हो?
कुखुरा चाहिँ कसले किनेको गरेको?
को तिनीहरूले?
ए अब कुखुरा खाइदियोहरू।
कुखुराको पैसा कसले तिर्ने? कतिको तिर्ने?
नखानु अरे। भएछ।
मासु कति मासु खायो? अघि पनि के खाएको कसो कालो कालो कि तँलाई कि अब आफै भने कसो गर्छ भने।
पच्छ होला हौ यिनीहरूलाई त।
खै म त पहिला दिउँसो मासु खाँदा साह्रै बिराम हुन्थेँ।
अघि खायो होला, पुगेन होला।